र आज मैले कन्सेप्ट अफ मिनिस्ट्रीमा चाहिँ मैले अस्ति के भन्दै थिएँ भन्दाखेरि चाहिँ एकदमै हाम्रो सेवकाईको कन्सेप्टहरू हामीले चेन्ज गर्नु पर्यो। हाम्रो धारणाहरू, ओ सेवकाई भनेको त मलाई यस्तो लाग्थ्यो भन्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई बुझ्दै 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 ल्याउनु पर्यो है। अब अस्तिको हप्ता भन्ने कुरा त बिर्सिहाल्नु भयो होला, तरै पनि है त्यो हाम्रो सामाजिक सञ्जालहरूमा गएर तपाईँले हेर्नुहोस्, त्यहाँ गएर चेक गर्नुहोस् मिनिस्ट्रीको कन्सेप्टहरू, यो चाहिँ सेवकाई हो, यो चाहिँ होइन भनेर सादा रूपमा मैले अङ्ग्रेजीमा पनि नेपालीमा पनि मैले भनेको छु, ताकि पछाडि गएर हाम्रो भाइहरू हाम्रो नानीहरू सेवकाईमा उठ्दै गर्दाखेरि त्यो रङ कन्सेप्टमा होइन, अप्रोचै गलत भयो भने के हुन्छ त, सबै कुराहरू उसले गलत गर्छ। त्यही भएर फाउन्डेसन कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। सेवकाई है, ministry is not emotional desire. सेवकाई भन्दै गरेको कुरा चाहिँ भावनात्मक कुराहरू होइन, एकदमै भावनामा चल्ने कुराहरू होइन है। त्यो कुराहरू हामीले बुझेको हुनु पर्यो। यो चाहिँ बोलावट हो, परमेश्वरबाट आउँदै गरेको कुराहरू है, एकदमै एकछिनको जोसहरू होइन, रहरहरू होइन। सेवा गर्ने रहर हुन्छ त, रहर राख्नु हुँदैन हामीले, रहर गर्नु हुँदैन हामीले सेवा गर्नु एक दिनमा तातिएर हुँदैन। लामो सेवा गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यही भएर प्रिपेरेसन, तयारी लामो हुनु पर्यो हाम्रो पुरै। हामी टाढो यात्रा गर्नुभन्दा अगाडि पहिला के गर्छ, ग्यास चेक गर्छ नि त, पहिला ग्यास चेक गर्छ, ग्यासहरू लगाएर मात्रै हामीले त्यहाँबाट लामो यात्रा हामी निस्किन्छौँ। त्यस्तै गरेर तयारी हुनुको लागि पनि हामीले लामो यात्रामा हामी छौँ, प्रिपेयर हामी हुनु पर्यो, तयारी हुनु पर्यो है। प्रभुले त्यो कुरा धेरै पटक उहाँले हामीलाई एकदम यो तयारी मैले भन्दै गरेको सेवकाईको लागि हो। अर्को तयारी चाहिँ के हो, प्रभु आउँदै हुनुहुन्छ, हामीहरू के बस्नु भनेको छ, हामीलाई तयार बस्छ भनेको छ। अनि प्रकाशको किताबमा पनि त प्रभुले कसरी सिद्धाउनु भयो, उहाँले सिकाउँदै गर्दाखेरि सिद्धाउँदै गर्दाखेरि उहाँले के भन्यो, अन्तिम प्रकाशको अन्तिम च्याप्टरको अन्तिम भर्स के हो त, म चाँडै आउँदैछु, I'm coming सुन भनेर उहाँले सिद्धाउनु भयो। त्यो भन्दै गरेपछि के हो त, तयार बस है भन्दै गरेको। त्यो अर्को तयारी भनेको चाहिँ है आफ्नो विश्वासको तयारी हो, स्वर्ग जानुको लागि, अनन्तमा उहाँसँग है बसोबास गर्नको लागि। अनि यो तयारी मैले भन्दै गरेको चाहिँ मिनिस्ट्री गर्नुको लागि हामीले सेवकाई गर्नुपर्नेछ। जबसम्म उहाँ आउनुहुन्न हामीले सेवकाई गर्नुपर्नेछ है। सेवकाईमा हामीले कुनै पनि विकल्पहरू राख्नु भएन। म गर्छु गर्छु भएन भने म सेवकाई नै म छोडिदिन्छु, मैले भनेको जस्तो भएन भने म सेवकाई छोडिदिन्छु भने मिल्यो? मैले भन्नु मिल्छ त्यो? मलाई अप्ठ्यारो लाग्यो, मलाई गाह्रो लाग्यो भने म रे अफ होप लन्डनै छोडिदिन्छु भन्नु मिल्छ? मैले मिल्दैन। किन मिल्दैन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ मेरो भावनामा, मेरो रहर होइन, तर परमेश्वरले दिनुभएको बोलावट हो। मलाई गाह्रो लाग्यो, मलाई अल्छी लाग्यो, आज म सेवा गर्दिनँ भन्नु पाएँ मैले? पाइनँ। त्यस्तै गरेर हामी पछाडि सेवकाईमा हामी आउँदै गर्दाखेरि मेरो सबै ठिक भएपछि म चाहिँ राम्रो बोल्छु, म मान्छेसँग राम्रो प्रचार गर्छु भन्ने हुँदैन त्यो कुराहरू। त्यही भएर रहर होइन यो, हामीसँग विकल्प छैन, भए हुन्छ होइन भने छोडिदिन्छु नि म भन्ने खालको हुँदैन। सेवकाई भने त्यो होइन। हामीले त्यो समाजमा बसेको जस्तो हामीले हेर्नु भएन। समाजमा हाम्रो पहिला प्रतिनिधिहरू भयो, अरू अरू विभिन्न ठाउँहरूमा अहिले पनि विभिन्न समाजहरूमा विभिन्नहरू छ नि त है, त्यहाँको प्रेसिडेन्टहरू छ, उनीहरूले के गर्छ त? उनीहरूले सकेन भने छोडिदिन्छ, कोसँग कुरा मिलेन भने छोडिदिन्छ। तर मिनिस्ट्री त्यस्तो हुँदैन, छोड्नु मिल्दैन, बोलावट हो। त्यो चाहिँ जीवनभरिसम्म परमेश्वरले दिनुभएको। जबसम्म हाम्रो उहाँसँग आम्ने सामने भेट हुँदैन, हाम्रो बोलावट सिद्धाउनु हुँदैन। हामीले प्रभुले सिद्धाउनुहुन्छ हाम्रो बोलावट चाहिँ, हामीले सिद्धाउनु हुँदैन। मलाई चाहिँ उहाँले सेवा गर्नुको लागि बोलाउनु भएको छ भने जबसम्म उहाँले सिद्धाउनुहुन्न, अब चाहिँ तैँले प्रचार गर्नु छोडिदे अब भने जबसम्म उहाँले भन्नुहुन्न तबसम्म छोड्नु हुँदैन। हामीलाई पनि सेवकाई गर्दै जाँदा पछाडि जबसम्म हामीलाई त्यो आउँदैन, त्यो आवाज आउँदैन, अथवा जबसम्म हामी उहाँसँग आम्ने सामने भेट हुँदैन तबसम्म हाम्रो बोलावटलाई हामीले सिद्धाउनु हुँदैन। धेरैजना बोलावटबाट टाढिरहेका हुन्छन्, तर हामीले यो कुरा विचार गर्नुपर्दछ। सेवकाईमा आउँदै गरेको बोलावटहरू चाहिँ एकदमै अनन्तको लागि।
जबसम्म हामी उहाँलाई भेट गर्दैनौँ है। अनि आज म त्यो तयारीकै कुराहरू तपाईँको बिचमा म राख्न चाहन्छु है। एउटा स्लाइडमा मैले त्यहाँनिर है, the preparation time is the foundation of ministry you will do in the future. तयारीको समय चाहिँ के हो त? फाउन्डेसन हो, धरातल हो। अहिले हामी जस्तो तरिकाले हामी तयार हुँदैछौँ, हामीलाई अहिले बोरिङ लाग्छ, हामीलाई चर्च जान अल्छी लाग्छ, वचन हाम्रो कतिपल्ट चाहिँ अरूलाई सिकाउनु चाहिँ हामीलाई छिटो हुन्छ हामी, तर सिक्नु पऱ्यो भने चाहिँ हामीलाई गाह्रो लाग्छ। मैले त्यहाँ हाम्रो स्कुलमा पनि मैले त्यही भन्दै थिएँ है, सिकाउनु चाहिँ हामीलाई छिटो मजा लाग्छ है नानी हो, सिक्नु चाहिँ हामीलाई अल्छी लाग्छ, यो जानेको हो नि, यो बुझेको हो नि, तर व्यवहार चाहिँ केही पनि हुँदैन, एप्लिकेसन चाहिँ केही पनि हुँदैन, तर नि सुनेकै हो नि मैले भनेर। अनि कतिपल्ट त्यस्तो कुराले नै हामीलाई के गर्छ, हामी बनिनु पाउँदैन राम्रोसँगले। अहिले चाहिँ हामीले के हो, प्रिपेरेसन गर्ने समय हो हाम्रो। हाम्रो सबै बाउ आमा, हाम्रो भाइ बहिनीले बुझ्नु भने तयारी, प्रभुले हामीलाई तयार गर्दै गर्नुभएको। उहाँले जब जब मैले तयार गर्नुहुन्छ, जहिले पनि उहाँको महिमाको लागि, ठुलो कुराको लागि उहाँले तयार गर्नुहुन्छ। र हामी त्यसरी एकदमै मिडियोकर भएर एकदमै लो स्टिममा हामी जिउनु हुँदैन। प्रभुले मलाई जहिले पनि ठुलो कुराको लागि तयार गर्दै हुनुहुन्छ। जब जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, त्यो तयार गर्दै गरेको हो नि त, के को लागि भन्दाखेरि जाति जातिहरूको पिता बनाउनुको लागि भनेर अब्राहमलाई बोलाउँदै गर्दाखेरि है, उसले उसको तयारीमा सबै त्यो प्रोसेसमा उसको बच्चै नहुँदाखेरि पनि उसले के गर्यो, उसले प्रोसेस हो नि त त्यो त, तयारी गर्यो, परमेश्वरले तयार गर्नुभएको। 100 वर्ष लाग्दासम्म नानी भन्दै 100 वर्ष पछाडि मात्रै उसको नानी भयो भने पछाडि त परमेश्वरले त्यो तरिकाले प्रिपेयर गर्नुहुन्छ हामीलाई। अनि एकदमै मिडियोकर भएर एकदमै अलिअलि जान्ने बित्तिकै हामीले भनिहाल्नु पर्ने त्यो तरिकाले हामीले अगाडि बढ्नु भएन है। अन्त परमेश्वरले जहिले पनि हामीलाई चाहिँ यो अहिलेको हाम्रो तयारी अवस्थामा हामी सुरुवाती दिनहरूमा हामीले 5 वर्षदेखि लिएर 10 वर्षसम्म विश्वासी कस्तो हुन्छ, त्यो मान्छे जहिले पनि त्यस्तै नै हुन्छ। 5 वर्षबाट 10 वर्षसम्म मान्छेले जस्तो तरिकाले जग बसाल्न सक्छ, प्रार्थना गर्न छोड्दैन, वचन पढ्न छोड्दैन, एकदमै सेवा सङ्गति छोड्दैन, 10 वर्षसम्म नियमित राखिबस्यो भने उसले फास्टिङ पनि गर्छ, प्रार्थना पनि गर्छ, सेवा सङ्गति पनि छोड्दैन उसले। किन भन्दै गर्दा उसको फाउन्डेसन भइसकेको हुन्छ। तपाईँलाई थाहा छ, 2 वर्षसम्म मान्छेले के गर्छ, बट्टाबट पुरा गर्छ, प्रभुलाई पुरा रुरी आराधना गर्छ। अहिले पुरानो हुँदै गए पछाडि है वर्सिपहरू के हुन्छ, त्यहाँबाट एकदमै बोरिङ हुँदै जान्छ है। मेरो छोरीले आराधना सुरु भयो कि उसलाई वर्सिप सुरु भयो कि उसलाई वासरुम आइहाल्छ। उसले त वासरुम भनेको सुन्छ क्या, वर्सिप भन्दै गर्दाखेरि निस्किहाल्छ, ड्याडी मलाई वासरुम आयो भन्छ। हामी कतिजनाको त्यो फाउन्डेसन 10 वर्षसम्म मान्छेको फाउन्डेसन बसिसक्छ, तर हामीले अहिले नै के गर्नु पर्यो, तयारी अवस्था हो नि त। हामीले अहिले नै हामीले राम्रोसँग तयार गर्नु पर्यो। इन्कम्प्लिट भेसललाई परमेश्वरले चलाउनुहुन्छ भन्ने चाहिँ के हो, हाम्रो भ्रम हो। त्यो चाहिँ इन्कम्प्लिट, यो चुँदै गरेको यो कप कसलाई मनपर्छ? चुने कुराहरू कसलाई मनपर्छ होला? कसैलाई मन पर्दैन नि। हाम्रो बिचमा कोही हुनुहुन्छ चुने कपमा तपाईँ चिया खानुहुन्छ? कसैले? कसैले खानुहुन्न। भने पछाडि हामीले चाहिँ कसरी चाहिँ त्यो कुराहरूमा हामीहरू एकदमै सेटल हुने त? कि परमेश्वर म चाहिँ चुने छ, मेरो जीवनमा लिकेजहरू छ, तर उहाँले मलाई प्रयोग गर्नुहुन्छ उहाँको लागि भन्नु, त्यो त के हो त, हाम्रो मूर्खता हो नि। त्यही भएर हामीले के गर्नुपर्छ, अहिले हामी बनिनुपर्छ। एकदमै बनिने कुराहरूमा हामीहरू पछि हट्नु हुँदैन। पुरा प्रिपेयर, परमेश्वरले हामीलाई त्यसरी प्रिपेयर गर्नुहुन्छ। एउटा यो स्लाइडमा आर्मीहरूको, पहिला पहिला आर्मीहरूले चाहिँ उनीहरूले तयारहरू गर्दै गर्दाखेरि लडाइँमा उनीहरू जाँदै गर्दाखेरि चाहिँ उनीहरूको भित्रको त्यो सुल चाहिँ उनीहरूले उल्टा लाउँथे अरे तपाईँको। अब मैले यसो गरेर हिँडेँ भने मेरो जुत्ताको सुल चाहिँ कता फर्केको छ त? अगाडि फर्केको छ। तर पहिला पहिलाका आर्मीहरूले के गर्थे अरे त, त्यो उता सुल चाहिँ पछाडि फर्काइदिन्थे अरे। अनि दुश्मनहरू आउँदै गर्दाखेरि चाहिँ सुल जुत्ताको त्यो डाम हेर्दै जाँदाखेरि त उनीहरूले त यता गएको देख्छ अरे। अनि त्यहाँबाट उनीहरू उता जाँदै गर्दाखेरि के भन्दा उनीहरू झुक्कियो नि त, जुत्ताको डाम हेर्दै गर्दाखेरि त के छ, उनीहरू उता जाँदैछ। तर उनीहरूले टेक्निक के लाउँथे अरे त, भित्रको उनीहरूको जुत्ताको सुल उल्टा बनाइदिन्थे अरे है। अनि त्यो भएपछि उनीहरूले के भयो, उनीहरूले जहाँ उनीहरू पुग्नु पर्ने थियो उनीहरू सहज तरिकाले पुगेर उनीहरूले लडाइँ गरेर उनीहरूले विजय प्राप्त गर्थे अरे।
है। कतिपटक हामीले यो आर्मी स्ट्राटेजी पनि प्रिपेरेसन कस्तो हुने, तयारी प्लानहरू गरेर आफैले इन्टेन्सनल भएर तयारी हुँदैछ उनीहरू। आर्मीहरू के को लागि तयार गर्छ होला? दिन बिहान बिहानै हामी त्यो फिदिममा हामीहरू काम गर्नु गएको बेलामा बिहानै 6 बजी नै सिटी लाग्थ्यो है, त्यो माइकिङ हुन्थ्यो, त्यहाँबाट आर्मीहरू रुङ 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 निस्केर त्यहाँबाट पिटी के को लागि उनीहरूले तयारी गर्दै गरेको भन्दै गर्दाखेरि चाहिँ धेरै एकदमै पोसिबल हुनसक्छ है, देशमा होस् या सिभिल होस् या एकदमै बाहिर होस्, ग्लोबली होस्, लडाइँहरू हुन्छ। त्यो क्याटास्ट्रोफीको लागि त उनीहरू तयार भएको हो नि त। अनि हामी पनि यो जानेर हामी पनि ख्रिस्ट येशूका हामीहरू सेनाहरू, हामी पनि के गर्नुपर्छ त? तयारी हामीले गर्नुपर्छ है। अहिले नै, अहिले भोलिको लागि उनीहरूले तयारी गरेको हो त, भविष्यमा पोसिबल क्याटास्ट्रोफीहरू भविष्यमा आउने त्यो कुराहरूको लागि पनि उनीहरूले तयार गरेको त। कतिपटक चाहिँ हामीले त्यो कन्सेप्ट हामीमा जब आउँछ, होइन म तयार हुनुपर्छ भोलिको लागि, परमेश्वरले त्यो मौकाहरू हामीलाई दिनुहुन्छ, त्यो अवसर उहाँले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु भएन है। सेकेन्ड तिमोथी 2:20बाट 21सम्म म पढ्दैछु। यो नेपालीमा एकदमै स्पष्टसँगले भनेको छ है, म नेपालीमा नै तपाईँहरूको लागि भन्नेछु। यहाँ के भन्दै गरेको हामी पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ, in a large house there are articles not only of gold and silver but also of wood and clay, some are for special purpose है। अनर, यो एनआइभी भर्जनमा चाहिँ, एनएलडी भर्जनहरूमा चाहिँ अनरको लागि भनेको छ, आदरको लागि भनेको छ। And some for common use, डिसअनरको लागि, अर्को चाहिँ अनादरको लागि भनेको छ। केही एउटा ठुलो घरमा पनि सबै कुराहरू एकदमै सुन र चाँदीको मात्रै हुँदैन भनेको छ। कस्तो कस्तो हुन्छ भनेको छ त, कोही काठको हुन्छ, कोही माटोको हुन्छ, अनि कतिवटा कुरा चाहिँ स्पेसल पर्पोजको लागि बनाउनुहुन्छ र हुन्छ त्यहाँनिर। कतिवटा चाहिँ आदरको लागि अरे, कतिवटा कुरा चाहिँ एकदमै कमन युज, कतिवटा कुरा चाहिँ अनादरको लागि भनेको छ। तर 21ले के भन्छ, those who cleanses themselves from the latter will be an instrument for special purpose. तर चाहे सुनको होस्, चाहे चाँदीको होस्, चाहे काठको होस्, चाहे माटोको होस्, तर उसले आफैलाई सफा राख्यो भने चाहिँ आफैले उसलाई साँच्चै नै जीवनको कुरा गर्दै गरेको हो नि त, हाम्रो जीवनको प्रिपेयर गर्यो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे भन्दै गर्दाखेरि चाहिँ फर स्पेसल पर्पोजको लागि, परमेश्वरले उहाँको महिमाको लागि, उहाँको आदरको लागि उहाँले प्रयोग गर्नुहुन्छ। Made wholly useful to master, मालिकको लागि चाहिँ एकदमै प्रयोग हुनका लागि उसले आफैले आफैलाई तयार गर्यो भने चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ है। त्यसलाई चाहिँ जस्तो चाहिँ माटोको थियो अरे अथवा त्यो काठको थियो अरे, अनादरको लागि थियो, तर आफैलाई उसले तयार गरेको कारणले गरेर प्रिपेयर गर्यो भने चाहिँ परमेश्वरले स्पेसल पर्पोजको लागि अनि उहाँले मालिकको लागि, परमेश्वरको लागि चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। हाम्रो सबैजनाको कोसिस चाहिँ के हुनु पर्यो भन्दै गर्दाखेरि चाहिँ प्रिपेयर्ड भेसल हामी हुनु पर्यो। तयारी भेसललाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले कहिले पनि उहाँको महिमा, उहाँको कामहरू अनप्रिपेयर्ड मान्छेहरूमा खनाउनुहुन्न। त्यही भएर हामीले तयार गर्नु पर्यो। परमेश्वरले हाम्रो परिवारमा काम गर्नुपर्छ भने हाम्रो परिवारलाई हामीले बनाउनु पर्यो, प्रिपेयर गर्नु पर्यो। हाम्रो छोराहरूलाई, हाम्रो छोरीहरूलाई बनाउनु पर्यो, हाम्रो भाइहरूलाई, बहिनीहरूलाई। त्यही भएर त हामी चर्चमा यो कुराहरू हामी स्कुलहरू राख्दैछौँ, हामी नानीहरूलाई हामीले राखेर हामीले सम्झाउँदैछौँ, हामीले बुझाउँदैछ, कुराहरू, वचनको कुराहरू हामी सिकाउँदैछ। किन भन्दै गर्दा जब तयार हुन्छ अनि परमेश्वरले उहाँको महिमा खनाउनुहुन्छ। तपाईँलाई थाहा छ, सोलोमनले जब सबै त्यो मन्दिर बनाइसक्यो अनि त्यहाँबाट मात्रै भनेको छ, त्यहाँबाट जब मन्दिर कम्प्लिट भइसकिसक्यो अनि त्यहाँबाट परमेश्वरले आफ्नो महिमा खनाउनु भयो। पुजारीहरू भित्र पस्दै गर्दाखेरि त उनीहरूले देख्न सक्दैन, त्यति साह्रो महिमाले भरिएको थियो त्यो मन्दिर। किन त्यो भन्दै गरेको भन्दै गर्दाखेरि चाहिँ जब हामी पनि तयारी हुन्छौँ हामीहरू, उहाँले आफ्नो महिमा हामीमा खनाउनुहुन्छ। उहाँले हाम्रो जीवनमा उहाँको कुराहरू, उहाँको योजनाहरू खनाउनुहुन्छ अनि उहाँले हामीबाट काम गर्नुहुन्छ। अनप्रिपेयर्डलाई त के हुन्छ, तयारी छैन भने कसले चाहिँ प्रयोग गर्छ त? है, हामी तयारी नहुनु थियो भने हामीलाई ड्राइभिङ लाइसेन्स दिन्थ्यो होला? दिन्थ्यो होला? त्यतिकै मैले अब म पाइलटिङ गर्नु पर्यो, म एरोप्लेन उडाउनु पर्यो भन्दा मलाई दिन्छ? छैन नि, मेरो तयारी त छैन। जब हामी तयार हुन्छौँ, हामीले क्लास गऱ्यो, ड्राइभिङ स्कुलमा गएर हामीले थ्योरी गऱ्यो, हामीले प्र्याक्टिकल गऱ्यो, अनि त्यहाँबाट हामीले टेस्ट गरे पछाडि के भयो अनि हामीलाई लाइसेन्स दियो। त्यस्तै गरेर हामीले जब हामी तयार हुन्छौँ अनि परमेश्वरले उहाँको महिमा हामीमा खनाउनुहुन्छ। सबैभन्दा ठुलो हामीले हाम्रो जेनेरेसन, हाम्रो चर्चले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त? तयार हुनु पर्यो, हामीहरू प्रिपेयर्ड हुनु पर्यो। अनप्रिपेयर्ड मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्न। परमेश्वर चाहिँ एक्सिडेन्टल्ली उहाँले प्रयोग गर्नुहुन्न। उहाँले चाहिँ एकदमै तयारी पनि थिएन, तर परमेश्वरले मलाई प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ त्यो कहिलेकाहीँ हो है। परमेश्वरले कतिपटक हामीले ठाउँ ठाउँमा प्रचारहरू गर्दै गर्दाखेरि तयार गरेको हुँदैन, तर पनि परमेश्वरले कतिवटा कुराहरू बोल्नुहुन्छ, गर्नुहुन्छ। तर बिगर ठुलो सेवकाईको लागि चाहिँ हामीले तयारी ठुलो गर्नु पर्यो। भविष्यमा गएर हामी ठुलो तरिकाले हामी सेवा गर्ने हो भने चाहिँ हामी सबैजना हाम्रो आमा बाउहरूले, भाइ बहिनीहरूले आफ्नो ठाउँमा ठुलो तयारी, ठुलो अप्रोचहरू हामीले राख्नुपर्छ है। त्यो उसले भनेको जस्तो हाम्रो त्यो कलकत्तामा गएर ऊ मऱ्यो नि, के भन्छ उसको नाम त, मिसनरी के पो थियो, attempt the William Carey, sorry William केरीले भनेको छ नि होइन, परमेश्वरको अगाडि एटेम्प ग्रेट थिङ भनेको छ। परमेश्वरको अगाडि चाहिँ ठुलो कुरालाई चाहिँ एटेम्प गर्नु भनेको छ। अनि हाम्रो तयारी पनि एकदमै ठुलो हुनुपर्दछ, ठुलो हुनुपर्दछ। अहिले हामीले तयारीको टाइमहरूलाई चाहिँ हामीले इग्नोर गर्नु भएन। र के भन्दैछ यहाँनिर वचनले पनि सेकेन्ड तिमोथीको 20बाट 21सम्म के भन्दैछ, आफैलाई प्रिपेयर गर्यो भने चाहिँ परमेश्वरले त्यो कुरालाई पनि अनादरको थियो होला, युजलेस थियो होला, तर आफैलाई क्लिन राखेको कारणले गरेर के गर्नुहुन्छ, परमेश्वरले त्यो कुरालाई प्रयोग गर्नुहुन्छ। उहाँको स्पेसल पर्पोजको लागि उहाँले युज गर्नुहुन्छ। उहाँले युजफुल टु मास्टर, एकदमै काम लाग्दो है, prepare to do anything, any good works, परमेश्वरको लागि कुनै पनि राम्रो काम गर्नको लागि उहाँले प्रयोग गर्नुहुन्छ। तर तयारी चाहिँ हामी हुनु पर्यो, हाम्रो जीवन ठिक हुनु पर्यो, हामीले तयारी गर्नु पर्यो। त्यही भएर हामीले हाम्रो नानीहरूलाई, अहिले हाम्रो नानीहरूले पियानो सिक्दैछ, कतिजनाले भोकल सिक्दैछ, कतिजनाले ड्रमिङ गर्दैछ। अहिले हामीले त्यो कुराहरू केही पनि देख्दैन। पछाडि हामीले अबको 4-5 वर्ष पछाडि जब हाम्रो नानीहरूलाई हामी देख्छौँ नि, ओ कतिजनाले एकैचोटि आएको देख्छ। तर जब उनीहरूको तयारीलाई हामी हेर्छौँ, वर्षौँ वर्ष उनीहरूले पियानो सिकेको छ, भोकल सिकेको छ, ड्रमिङ सिकेको छ। किन भन्दै गर्दा हामी चाहिँ भोलिको दिनको लागि हेरेर अहिले हामीले के गर्दैछौँ, तयारी गर्दैछौँ हामीले। त्यही भएर हामी सबैजनालाई भन्छौँ, तयारी गर्नुहोस्, आफैलाई तयारी गर्नुहोस्। यहाँ त्यत्तिकै पाउँदैन, हामीले केही पनि गर्नु पाउँदैन यहाँनिर। जब तयारी हुन्छ परमेश्वरले त्यो व्यक्तिहरूलाई ठक्कै प्लेटफर्महरू पनि आइहाल्छ, प्लेसहरू परमेश्वरले तयार गरिदिनुहुन्छ। प्रिपेयर्ड भयो भने प्लेसहरू आउँछ। जब हामी तयारी पनि हुँदैन, अनि त्यहाँबाट के हुन्छ हाम्रो, त्यहाँबाट आरिस गर्न थाल्छ हामीले, ए फल्नाले यो गर्यो, फल्नाले ढेस्कानाले यो गर्यो, मैले मौका पाएन भने। मौका पाउनुको लागि के हुनु पर्यो, आफूसँग भरिएको हुनु पर्यो, आफू बनिएको हुनु पर्यो, अनि पो हामीले मौका पाउँछ त। हामीले आफू बनिएको पनि छैन, आफ्नो जीवन ठिक पनि छैन, अनि त्यहाँबाट हामीलाई चाहिँ मौका चाहिँ हामीलाई चाहियो। त्यही भएर हामीले एकदमै त्यो मेरियोकर, एकदमै त्यो विचारहरू एकदमै लो स्टिममा हामीहरू हिँड्नु भएन है। तर हामीहरू सकारात्मक भएर आफूलाई तयार राखेर हामीहरू अगाडि बढ्नुपर्छ। त्यही भएर कसैले प्रिपेयर गरेर आउँदैछ भने हामीले जहिले पनि हामीले के गर्नुपर्छ, उनीहरूलाई उत्साह गर्नुपर्छ। अनप्रिपेयर्ड मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्न। त्यही भएर हामीहरू झुक्किनु हुँदैन है, झुक्किनु पट्टै हुँदैन। परमेश्वरले ओन्ली प्रिपेयर्ड भेसल, रेडी भेसलहरूलाई मात्रै उहाँले प्रयोग गर्नुहुन्छ। उहाँको महिमा त्यत्तिकै उहाँले खनाउनुहुन्न। मर्कुस 4मा हामीहरू पाउँछौँ, परमेश्वरले दृष्टान्त, बिउ छर्ने दृष्टान्त, उहाँले ढुङ्गेनी जग्गामा नछर्नु भनेर भन्नुभयो। जो परमेश्वरले बिउ खेर जानु नदे ढुङ्गेनी जग्गामा सुन्दै नसुन्ने मान्छेहरूमा भन्दै गरेको नि त्यो वचन किन भनिरहनु, बुझ्दै नबुझ्ने मान्छेलाई किन एक कुरो भनिरहनु भन्दै गरेको। बरु त्यो वचन, त्यो अर्थ त सुन्ने मान्छेलाई गएर भन। सुन्ने मान्छे चाहिँ को हो त?
मलिलो जग्गा, त्यहाँ चाहिँ 100 गुणा गरेर फल्छ भन्दै गरेको। जो मान्छे, जो परमेश्वरले चाहिँ त्यो बिउ पनि खेरो नजा भन्ने परमेश्वरले चाहिँ उहाँको महिमा, उहाँको योजना चाहिँ हामी जस्तो मान्छे अनप्रिपेयर्ड भएर बसेको मान्छे उहाँले लाउनुहुन्न। कुनै पनि मान्छे अनप्रिपेयर्ड छ भने। त्यही भएर हामीले प्रिपेरेसनको टाइम चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को स्लाइडमा जाँदै गर्दाखेरि स्पिरिचुअल प्रिपेरेसन भन्ने कुराहरू एकदमै डरलाग्दो कुरा हो। अनि अर्को प्रिपेरेसन एकदमै माइन्डको होइन, त्यसमा चाहिँ के हुन्छ त, क्यारेक्टरहरूको कुराहरू आउँछ, हाम्रो भर्च्युहरूको कुराहरू आउँछ। अब स्पिरिचुअल फर्मेसन प्रिपेरेसन आउँदै गर्दाखेरि के हुन्छ, मान्छेहरू कतिपटक हामीहरू प्रभुमा आउँदै गर्दाखेरि चाहिँ आत्मिक तरिकाले चाहिँ हामी तयार भइरहेको हुन्छ, हामी वचन पढिरहेको हुन्छ, प्रार्थना पनि गरिरहेको हुन्छ, तर हाम्रो माइन्ड चाहिँ प्रिपेयर भएकै हुँदैन। माइन्ड प्रिपेयर गर्नुको लागि चाहिँ हामीले के पनि गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, स्कुलिङहरू हामीले गर्नुपर्छ, स्कुलहरू हामीले गर्नु पर्यो है। कहाँसम्म हामीले पढ्नु सक्छ, हामीले एकदमै लिएर जानु पर्यो त्यो कुराहरू। त्यही भएर हाम्रो नानीहरूलाई हामीले पुरा उत्साह गर्नु पर्यो, तिमीले चाहिँ साँच्चै पढ्नुपर्छ। किन पढ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी धनी हुनुको लागि होइन, हामीलाई घर किनिदिनुको लागि होइन, तर तिमीले चाहिँ प्रभुको लागि राम्रोसँगले, हामीले सम्झाउन सकेन, कति मान्छेलाई बुझाउन सकेन, जब तिमी राम्रोसँगले पढेर आउँछौ, तिमीसँग एकोलेट्सहरू हुन्छ, तिमीसँग मान्छेहरूले संसारको विभिन्न विश्वविद्यालयहरूले युनिभर्सिटीले एक्नोलेज गरेको तिमीसँग डिग्रिजहरू हुन्छ। त्यो डिग्रिजबाट तिमीले भन्दै गर्दाखेरि, त्यो प्लेटफर्मबाट भन्दै गर्दाखेरि तिमीले त्यत्तिकै पनि इन्फ्लुएन्स गर्न सक्छौ, इम्प्याक्ट गर्न सक्छौ तिमीले। हामीले के गर्नु, हामी पछाडि पऱ्यो भन्दैमा हामीले अरूलाई पनि पछाडि पार्नु भएन। पुरा रुपियाँ पैसा हामीले हुन्छ, पढ्नेसँग पनि हुन्छ, हामी नपढ्नेहरूसँग पनि रुपियाँ पैसा हुन्छ, तर के हो, पढ्ने मान्छेले प्रभाव पार्छ, प्रिपेयर भएको मान्छेले प्रभाव पार्छ, उसँग इम्प्याक्ट गर्न सक्छ उसले। त्यही भएर हामीले कहिले पनि हामीले सोच्नु हुँदैन, हाम्रो बाउ आमाहरूले पनि गोपचापमा हामीले तयारी गर्नु पर्यो। अब नेपाली बाइबलभन्दा अरू हामीले नेपाली पढ्नेले कुनै पनि किताबै हामीले पढ्दैन। हाम्रो आमा बाउहरूले पनि हामीले जति हामीले पढ्यो, ज्ञान आर्जनहरू गर्यो, सुन्दाखेरि पनि युट्युबमा फेसबुकमा सुन्दाखेरि पनि राम्रो राम्रो मान्छेको कुराहरू हामीले सुन्नु पर्यो। त्यो पनि हो नि त हामीले आफूलाई तयार गर्दै गरेको। अर्थीको कुराहरू भन्नु सक्छ हामीले है, जहिले पनि लडाइँ झगडा गरेको मात्रै हेर्दैछ, फेसबुकमा पनि त्यस्तै हेर्दैछ, युट्युबमा पनि लडाइँ झगडा गरेको मात्रै हेर्दैछ, अनि हाम्रो इन्फ्लुएन्स के हुन्छ, खालि त्यस्तो मात्रै जान्छ। हामीले अरूलाई सिकाउने भन्ने कुरा पनि त्यति मात्रै हुन्छ। तर कस्तो कस्तो राम्रो राम्रो विद्वानहरू, प्रभुमा नभएको मान्छेहरू पनि कतिजनाहरू स्कलर्सहरू छ, नेपालीहरू पनि छ। उनीहरूको किताब त्यो एउटा डक्टर सिधा एकदमै हेर्दा पनि उहाँलाई डक्टर जस्तो नदेख्ने है, मगर एकजना को हुँदो रहेछ मैले बिर्सेँ, उहाँको इन्जिनियर के रहेछ उहाँ होइन। अनि उहाँले हाम्रो दमकमा हुने हाम्रो पास्टर कुमारको भाइले किताब लाउनु भएको थियो, डक्टर नवीन के पुन के थियो है उहाँको नाम है। उहाँहरूको किताबहरू हामीले पढ्यो भने पनि हाम्रो बाबुआमाहरूले कति ज्ञानहरू पाउँछ हामीले होइन। जे भए पनि हामीले तयारी चाहिँ हामीले गर्नु छोड्नु भएन। हामीले त्यो हाम्रो प्रिपेरेसन नभएको कारणले गर्दा मात्रै हामी कतिपटक हामी पछाडि परेको। अझै पनि केही पनि छैन, हाम्रो बाउ आमा हामीले सबैजनाले इङ्ग्लिस जान्नेले इङ्ग्लिस किताबहरू एक्सप्लोर गर्नु पऱ्यो, नेपाली जान्नेले नेपाली किताबहरू। नेपाली किताब हामीले नेपाल जाँदै पछि कति ल्याइ ल्यायो हामीले अनुवाद गरेको किताबहरू, कसैले पनि पढ्नु भएन त्यो। अब मलाई नेपाल त्यस्तो साह्रो स्पष्टले आउँदैन, त्यो त्यत्तिकै वेस्ट भएर बसिरहेको छ लाइब्रेरीमा। तपाईँले भन्नुभयो भने किताबहरू सबै अनुवाद गरेकोहरू छ। र आत्मिक तरिकाले हामीले परमेश्वरको ज्ञानहरू हामीले बाइबल पढ्दै गर्दाखेरि इन्फर्मेसन त आयो हामीमा, तर माइन्डलाई तयार गर्नुको लागि चाहिँ त्यसले चाहिँ के गर्नु पऱ्यो, इन्फर्मेसनले परमेश्वर को हुनुहुन्छ भनेर त हामीले बुझ्यौँ, तर त्यसले हामीलाई परिवर्तन चाहिँ ल्याउन सकेन हामीलाई। त्यही भएर हामी त्यहाँनिर रोमीको हामी 12:1 पाउँछौँ, तिमीहरू चाहिँ तिम्रो मनको नवीकरण हुनु पर्यो, तिमीहरूको मन चाहिँ, तिमीहरूको माइन्ड चाहिँ परिवर्तन हुनु पर्यो भनेर वचनले भनेको छ। किन भन्दै गर्दाखेरि मन हाम्रो आत्मा त नयाँ भयो, तर हाम्रो मन कस्तो छ त्यस्तै नै छ। छल्ने, ढाँट्ने, अर्काको विरोध गर्ने, अर्काको आरिस गर्ने मन त त्यही हो, आत्मा पो नयाँ भयो त। विश्वासी भयो भने पनि अर्कालाई ढाँट्ने छल्ने त छोडेको हुँदैन। किन छोडेको हुँदैन भन्दै गर्दाखेरि वचन त थाहा छ सबै कुराहरू, तर हाम्रो मन कस्तो छ, एकदमै अनट्रान्सफर्म छ। त्यो चाहिँ के हो त, हाम्रो प्रिपेरेसन अफ our mind, हाम्रो दिमागलाई पनि हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। तपाईँले यति राम्रोसँगले बोल्ने मान्छेहरू भेट्नुहुन्छ, तर अरूसँग झगडा गर्ने, बाँच्ने, पट्टै नमिल्ने मान्छेहरू पनि देख्नुहुन्छ। अनि त्यो चाहिँ कसरी होला? एउटै मान्छे कस्तो राम्रो बोल्छ पनि एउटै मान्छे कस्तो छ मान्छेलाई सुन्नै सक्दैन, एकदमै मान्छे खत्तम छ। त्यो कसरी भएको भन्दै गर्दाखेरि चाहिँ उसलाई वचन चाहिँ थाहा छ, इन्फर्मेसन चाहिँ थाहा छ, उसको ट्रान्सफर्मेसन छैन। त्यो के भयो? त्यो भएपछि के भयो? मिलेन नि त, तयारी नै भएन। त्यस्तो हुनु पर्यो। हाम्रो कतिजनाको गिफ्टेड हुन्छ, कस्तो दान वरदानले भरेको हुन्छ, एउटा मान्छेसँग केही पनि गर्नु सक्दैन, उसले मिल्नै सक्दैन। किन? हाम्रो माइन्ड चाहिँ त्यस्तो हो नि त। हाम्रो मन चाहिँ कस्तो छ? अझै पनि पुरानै छ। त्यही भएर हामीले आफूलाई प्रिपेयर गर्नु पर्यो। अनि त्यही भएर मैले चाहिँ किन बिगिनिङमै भन्दैछु भन्दै गर्दाखेरि कतिजना मान्छे झुक्केर वचन पढ्नु मात्रै, वचन फरर र यौना 3:16 यसो भनेको छ भनेर फरर भन्नु एउटा कुरा हो। त्यो कुराहरू जानेर मानिसहरूसँग प्रभुले नि परमेश्वरले प्रेम गर्नुभयो, मैले पनि प्रेम गर्नुपर्छ है भनेर व्यवहार गर्नु चाहिँ के हो? त्यो चाहिँ अर्को कुरा हो। धेरैजनाले वचन जानेको छ, बट्टाबट भन्छ, तर परिवर्तन हामीमा छैन। त्यो चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ एकदमै टकिङ छ, हाम्रो वकिङ छैन। टक गर्नु सक्छ, आत्मिक कुराहरू म बोल्न सक्छु, तर मेरो जीवन ठिक हुनु पर्यो है। त्यही भएर हामीले तयारी गर्दै गर्दाखेरि चाहिँ प्रिपेयर गर्नु पऱ्यो हाम्रो माइन्डहरूलाई। कस्तो तरिकाले हामीले प्रिपेयर गर्नु सक्छ? स्कुलिङ गर्नुपर्ने हो, डिग्रिजहरू हामीले लिनुपर्छ भने डिग्रिजहरूपट्टि हामीहरू पर्स्युसिभ हुनु पऱ्यो, किताबहरू हामीले पढ्नु पऱ्यो। अनि चाहिँ हामीहरू के हुन्छ? प्रिपेयर भइबस्छ हामीहरू। एकै ठाउँ टक्कै बसिरहने मान्छे, कतै कुरा पनि केही पनि गर्नु नसक्ने मान्छे हुँदैन, कतै पनि फ्लो हुँदैन। समुद्रमा गएर चाहिँ त्यो पानी जहाज ठक्कै एक ठाउँ राखेको जस्तै हो, कतै फ्लो हुँदैन, हामीहरू एक ठाउँ मात्रै हुन्छ। जब हामीमा इन्फर्मेसनहरू आउँछ, त्यो इन्फर्मेसनले हामीलाई के गर्छ? ट्रान्सफर्म गर्छ, परिवर्तन हुन्छ। ज्ञान आए पछाडि पो हामी परिवर्तन हुन्छौँ त। हामीलाई पहिला थाहा थियो त, ए यस्तो कुराहरू त हामीलाई थाहै थिएन नि, हामीले यस्तो कुराहरू गर्नु हुँदैन, यस्तो गऱ्यो भने त ठिक होइन रहेछ भन्ने कुरा। जब हामीले बाइबल पढ्यौँ, जब हामीलाई पास्टर्सहरूले हामीलाई वचनबाट भन्नुभयो, त्यो ज्ञानले हामीलाई के गर्यो? परिवर्तन गर्यो। हामीमा आयो नि त त्यो कुराहरू। त्यही भएर जबसम्म हामीमा आउँदैन त्यो कुराहरू, त्यही भएर हामीले पढ्नु पऱ्यो। भाइ बहिनीले पढ्ने कुरामा एकदमै दिलो ज्यानले अगाडि बढ्नु पऱ्यो। अनि त्यहाँबाट जब त्यो इन्फर्मेसनहरू आउँछ, त्यसले हामीलाई ट्रान्सफर्म गर्छ। काहीँ न काहीँ तरिकाले हामीले सेवकाईलाई त्यसरी मात्रै हेर्नु हुँदैन, ए भोलिको दिनमा गएर पास्टरै हुनुपर्छ भन्ने पनि छैन। विभिन्न ठाउँहरूमा गएर हामीले के गर्नु सक्छ? हामीहरू उभिन सक्छ। हामीहरू सबैजना मान्छे पास्टर हुन्छ त? हुँदैन नि। सबैजना मान्छे एउटै अगुवा भएर बस्छ त? बस्दैन नि। के के छ उसको बोलावटहरू हामीले ग्लोबली गर्न सक्छ। तर हामीसँग के चाहिँ हुनु पर्यो? प्रिपेरेसन हुनु पर्यो, हामीसँग तयारी हुनु पर्यो। हाम्रो नानीहरू जब तयार भएर आउँछ, भाइ बहिनी जब तयार भएर आउँछ, अनि हामीले ठुलो ग्लोबल अहिलेका हामीले अब हामीले त्यो युनिटी सिउनिटी सेवाहरू हामीले नभन्दै हुन्छ, हामीहरू संसारलाई नै हामीले युनाइट गर्न थाल्छ। हामीले एकअर्कासँग हाम्रो साँच्चै नै एक खालको प्रभावहरू हामीले लिएर आउन सक्छ। हामीले अहिले हामीले अलिकति जान्नु बित्तिकै अर्को चर्चमा गएर भनिहाल्नु पर्ने, सिकाइहाल्नु पर्ने हाम्रो त्यो कोसिसमा हामीहरू बस्नु हुँदैन। प्रिपेरेसन चाहिँ हाम्रो हुनु पर्यो, एकदमै तयारी चाहिँ हुनु पर्यो। जब प्रभुले पनि तयार गर्दै गर्दाखेरि उहाँको प्याटर्नलाई अलिकति हामी हेरौँ, अनि त्यहाँबाट हामी अन्त्य गरौँ ल। जब प्रभु उहाँ तयार हुँदै गर्दाखेरि, परमेश्वरले बनाउँदै तयार गर्दै गर्दाखेरि चाहिँ उहाँको मिनिस्ट्रीको प्याटर्न प्रिपेरेसनलाई हामी हेर्दै गर्दाखेरि प्रभु जन्मिँदै गर्दाखेरि नेटिभिटी स्टोरी हामी पाउँछौँ है। मत्ती 2 गएर प्रभु चाहिँ के हुनुभयो त? इमानुएल भएर उहाँ जन्मनु भयो। इमानुएल के कतिखेर जन्मनु भयो भन्दै गर्दाखेरि चाहिँ गलाती 4:4 मैले के भनेको थिएँ, फुलनेस अफ टाइम, समयको पूर्णता भनेको के हो भनेर मैले मण्डलीमा भन्दै थिएँ। जब सबै कुराहरू पूर्ण भयो, तर माथि स्वर्गमा प्रभु चाहिँ पर्खेको पर्खेको पर्खेकै छ है। अब नेटिभिटी स्टोरीमा हामी हेर्दै गर्दा प्रभुले चाहिँ स्वर्गबाट के गर्दैछ त? एकदमै पेसेन्सको साथमा पर्खिँदैछ। प्रिपेरेसन हो नि त त्यो। अनि हामी कतिजना धैर्य गर्नै सक्दैन, हामीले अलिअलि जान्ने बित्तिकै हामीले कसैको कुरा सुन्नै मान्दैन है। हामी कतिवटा सेवाहरूमा हामी गयौँ भने सेवाभित्र भइरहेको हुन्छ, बाहिर कुदिरहेको हुन्छ, बाहिर बसेर गेम खेलिरहेको हुन्छ पास्टर अगुवाहरू नै, बरु मान्छेसँग गफ गरिदिन्छ उनीहरू। किन भन्दै गर्दा उनीहरूले सबै जानिसक्यो। अब पेसेन्स भन्ने अलिकति पनि अरू मान्छेले अलिअलि गल्ती बोल्यो भने सुन्नै सक्दैन मान्छेले, किन त्यो हराउँदै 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 जान्छ।
अनि त्यसले सुपेरियरिटी भन्छ अङ्ग्रेजीमा, मै हो खतरा हुने, मभन्दा खतरा कोही पनि छैन भन्ने त्यो आउँछ। अनि त्यो भएपछि त्यो मान्छेले सुन्नु छोड्छ। उसले पेसेन्स भन्ने कुराहरू डरलाग्दो कुरा हो। परमेश्वरले हामीले त्यसरी प्रभु आफूले नि के स्वर्गबाट उहाँले पेसेन्स धैर्य गरेर उहाँले पर्खनु भयो। तपाईँलाई थाहा छ सेवकाईमा उहाँ आउँदै गर्नु हुँदाखेरि पनि 30 वर्षमा उहाँले केही पनि गर्नु भएन। उहाँले पेसेन्स, उहाँले पर्खनु भयो, उहाँको समयलाई पर्खनु भयो। त्यो समयसम्म उहाँले के गर्नुभयो? आफैलाई तयारी गर्नुभयो, तयारी गर्नुभयो। Prepare, prepare, prepare. एकदमै प्रिपेयर्ड मान्छेहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। प्रिपेयर्ड मान्छेहरूलाई एक्सिडेन्टली हुँदैन, हुँदैन। अचानक परमेश्वरले यो मान्छेलाई प्रयोग गर्नुभयो भनेर तपाईँले सुन्नुहुन्न। जो मान्छेलाई तयार गरेको छ है, जति विलियम केरी भनौँ या डेभिड लिभिङस्टन भनौँ, सबैजना उनीहरू डक्टरहरू, उनीहरू डक्टरेट गरेकोहरू उनीहरू है। यो जोन वेस्लीहरू सबै जे भन्नुहोस्, पहिलाको समयको मान्छेको कुरा गर्नु भने सबैजना एकदमै पोख्त मान्छेहरू उनीहरू। त्यत्तिकै परिवर्तन गर्नु सक्दैन अरू मान्छेलाई। हामीसँग हुनु पर्यो अरूलाई परिवर्तन गर्नको लागि है। अनि हाम्रो क्रिस्चियनिटी कस्तै तरिकाले हुँदैछ त? एकदमै मान्छेले भन्छ नेपालमा के भन्न थाल्यो, लाटा सिधाहरूलाई मात्रै यो क्रिस्चियनहरूले विश्वासी बनाउँछ, हामी लाएर च्यालेन्ज गरोस् न भन्ने कतिजनाले भन्छ। यसो विचार गर्नुपर्छ, हुनु पनि त्यस्तै नै हुन्छ। लाटा सिधाहरू एकदमै दुखी गरिबहरू उनीहरूलाई मात्रै मान्छेले भन्ने आँट गर्छ। किन? हामीहरू तयारी छैन। पढेको मान्छेलाई गएर हेडमास्टरलाई गएर भन्नु न भन्दा त म पनि त हेडमास्टर हुनु पऱ्यो नि त है। एकदमै अब पढेको मान्छेलाई, ब्याचलर गरेको मान्छेलाई मैले भन्नु पऱ्यो, मैले पढेको छैन, मैले भन्नु कति गाह्रो हुन्छ। भन्नु त मिल्यो, तर मैले प्रभाव गर्नु मैले सक्दैन। नेपालमा त्यस्तो कुरा हुन थाल्यो, ए मान्छेहरू जो मान्छे बोल्नु सक्दैन त्यो मान्छे लाएर विश्वासीहरू पैसा दिँदै विश्वासी बनाउन थाल्यो। साँच्ची नै त्यस्तै कुरा देख्न थाल्यो है। किन भन्दै गर्दा हाम्रो तयारी नभएको कारणले गर्दा जहाँ हाम्रो लेभल हुन्छ त्यो लेभलको मान्छेलाई हामीले प्रभाव गर्न सक्छ। हामीले जुन उचाइमा हामी जान्छौँ त्यो उचाइबाट हामीले त्यो उचाइको मान्छेलाई हामीले छुन सक्छ है। म होचो भएर त्यो 10 फुटको मान्छेको शिरमा म छुन सक्दिनँ। जब म 10 फुटको हुन्छु अनि 10 फुटको मान्छेसँग म आम्ने सामने आँखा मिलाएर म उसँग कुरा गर्न सक्छु। अनि त्यो भन्दै गरेको चाहिँ हामीले अहिलेको कुरा गर्दै गरेको होइन, अबको 5 इयर्स 10 इयर्सभित्र चाहिँ कस्तो तरिकाले हाम्रो चर्चमा त्यस्तो मान्छेहरू निस्किनु पर्छ जसले चाहिँ मिनिस्ट्रीलाई बुझेको छ, तयारी भएको छ। अहिले हाम्रो भएको नानी हाई स्कुलमा भएको नानीहरू अबको 10 इयर्समा उनीहरूले के गरिसकेको हुनुपर्छ होला उनीहरूले पढेर। अब कलेज जान आँटेको नानीहरू अब 5 इयर्समा उनीहरूले के गरिसकेको हुनु पऱ्यो उनीहरूले। त्यो तरिकाले प्रिपेयर्ड हुनु पऱ्यो हाम्रो मण्डली। अनि हामी बाउ आमाहरू पनि हामी अर्को तरिकाले प्रिपेयर्ड हुनु पऱ्यो है। इन्फर्मेसन हामीमा आउनु पऱ्यो, ज्ञानको कुराहरू आउनु पऱ्यो। पहिला के हुन्थ्यो, कलेक्टिभ विजडम हुने गर्थ्यो। मान्छेले एकजनाले सुन्यो सबैजनालाई भन्ने गर्थ्यो। अहिले चाहिँ हाम्रो के छ, अर्काको कुरा सुन्यो अनि अरू सबैजनालाई भन्यो। तर बाइबलमा चाहिँ पहिला के हुन्थ्यो, त्यही भएर यहोशू किताबमा के भनेको छ, यहोशू 1:8 meditate the word of God day and night, do not depart from it भनेको छ। परमेश्वरको वचनलाई दिन र रात ध्यान गर, त्योबाट त कतै नजा भनेको छ। किन भन्दै गरेको मेडिटेट किन भन्ने, उनीहरूले पाउँथेन वचन पढ्नु, तर उनीहरूले सुन्नु पर्थ्यो उनीहरूले, अनि उनीहरूले सुनेर अरूलाई भन्थ्यो। हाम्रो पनि त्यस्तो हुनु पऱ्यो नि त, ज्ञान गुणको कुरा सुनेर हामीले अरूलाई भन्नु पऱ्यो हामीले। त्यो चाहिँ के हो त, हामीले इन्फर्मेसन आउँदैछ अरूलाई हामीले भन्दैछ त्यो कुराहरू। नराम्रो कुराहरू बिहानबाट बेलुकासम्म मात्रै खालि दुष्टको कुराहरू मात्रै सुनेर हेरेर हामीले राम्रो कुरा दिन सक्छ हामीले सक्दैन नि त हामीले। त्यही भएर हामीले ईश्वरीय कुराहरू हामीले हेर्नु पर्यो। नम्बर 2 प्रभु राम्रोसँगले उहाँ जन्मनुभयो। उहाँ कतिजना मान्छे राम्रोसँगले जन्मिनु नै सक्दैन, लाटापाटा गरेर विश्वास गरेको हुन्छ है। उसले करकाप लायो अरे, यसले भनेर मैले विश्वास गरेँ भने न्यु खोजिरहेको छ कतिजना ठुलो हुँदासम्म। मैले त भनेको थिइनँ नि विश्वास गर्नु, फल्नाले मलाई करकाप लायो भने। हामी कतिजना राम्रोसँगले जन्मिनु पनि सकेको हुँदैन प्रभुमा। अनि त्यो के हुन्छ, हामी जन्मिनु नसक्दाखेरि अब मिनिस्ट्रीको कुरा त त्यो परको कुराहरू हो। हामी त्यही भएर प्रभुमा हामीले राम्रोसँगले हामी पहिला हामी जन्माउनुपर्छ हामीहरू प्रभुमा हामीले। अनि त्यहाँबाट प्रभुले के गर्नुभयो, उहाँले ब्याप्टिजम गर्नुभयो। बप्तिस्मा भनेको के हो, प्रभुले त्यहाँबाट उहाँ मर्नुभयो भन्दै गरेको नि, संसारको खातिर सबै कुराहरू समर्पण गर्नुभयो, सरेन्डर गर्नुभयो उहाँले।
अनि त्यो टाइमहरू आउँछ, हाम्रो सरेन्डर गर्नु पर्यो। कहाँ सेवकाई मान्छेको जीवन केही पनि छैन, एकैतालमा म सेवकाई गर्छु भन्दा हुन्छ? हुँदैन। त्यो मान्छे कस्तो हुनु पर्यो? समर्पण गरेको हुनु पर्यो, आफ्नो जीवन प्रभुलाई दिएको हुनु पर्यो। अनि त्यो मान्छेले सेवा गर्दाखेरि पो सुहाउँछ त है। एकदमै ढाँटेर छलेर मान्छेलाई अनेक कुराहरू गरेर त्यसरी सेवा गर्दा हुन्छ? हुँदैन नि। त्यस्तो आफूले गरे पनि तर त्यो परमेश्वरको ढाँचा होइन। मान्छे समर्पित हुनु पर्यो। मान्छे संसारको बप्तिस्मा भनेको नि त्यो नि, संसारको लागि म मरेँ, अब प्रभुको लागि म जिउने मान्छे हो म भनेर हो, त्यस्तो मान्छे हुनु पर्यो। अझै पनि मान्छे जिउँदैछ, संसारमै ढाँचाहरूमा छ, अनि त्यो मान्छेले सेवकाई गर्दै गर्दा के हुन्छ? बाजेर झगडा गरेर उसले सेवा गरे पनि के हुन्छ? केही पनि गर्नु सक्दैन उसले। किन? मान्छे समर्पित भएको मान्छेहरूले सेवा गर्नुपर्छ। हामीले कुराहरू विचार गर्नुपर्छ। जब हामीहरू सरेन्डर गर्न सक्दैन मान्छेले, त्यही भएर सेवा गर्न सक्दैन। सरेन्डर गर्नु पर्यो सेवा गर्नुको लागि, मिनिस्ट्री गर्नुको लागि है। प्रभुले त्यसरी आफै लर्न टु डाई वा आफै आफ्नो शरीरमा हामीलाई सिकाउनु भयो, हामी शरीरको खातिर हामी मर्नुपर्छ भनेर। टेस्टिङ, जब उहाँ त्यो बप्तिस्माबाट बाहिर निस्किँदै गर्दाखेरि त्यहाँबाट बप्तिस्मा पछाडिको के छ त अर्को इभेन्ट? टेस्टिङ। उहाँलाई जाँच गर्यो। कसले जाँच गर्यो भन्दै गर्दाखेरि जाँच कसले गर्छ हामीलाई? कसले हामीलाई परीक्षामा पार्छ? हामीलाई शैतानले हामीलाई परीक्षामा पार्छ हामीलाई, तर परमेश्वरले हामीलाई टेस्ट गर्नुहुन्छ है। ऊ टेस्टिङमा जाँदै गर्दाखेरि पनि प्रभुलाई टेस्ट आएको हो नि त त्यो। कतिजना मान्छेले टेस्टै जित्न सक्दैन, अनि त्यो मान्छेले सेवकाई गर्न तात्तिँदा हुँदैन। जहाँ पनि लडेको छ, जुनै ठाउँमा पनि मान्छेको बोली ठिक छैन, व्यवहार ठिक छैन, त्यहाँ पनि मार खाएको छ, सबै कुराहरूमा मार खाएको मान्छे के भयो? टेस्टेड हो त। हाम्रो जे कुरा हामीले खानेकुराहरू हाम्रो घरमा आइपुग्छ, तपाईँले त्यहाँ हेर्नुभयो भने अलरेडी टेस्टेड भनेर आएको हुन्छ, चाखिसकेको त्यो कुराहरू, यो चाहिँ अब युज गर्नु मिल्छ है भनेर। तपाईँले दन्तमञ्जन है, त्यो कोलगेटहरू हेर्नुभयो भने पनि त्यहाँ लेखेको हुन्छ टेस्टेड भनेर। किन त्यो लेख्दै गरेको भन्दा चाहिँ यो चाहिँ अलरेडी हामीले युज गरिसकेको, राम्रो छ यो भनेर हो। पहिला के हुनु पर्यो? हामी पनि टेस्टलाई हामीले पास गर्नुपर्छ, हामी त्यो कुराबाट हामी गएको हुनु पर्यो। अनि त्यहाँबाट के हुन्छ त? परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, अनि त्यहाँबाट हामीले मिनिस्ट्री गर्छ। केही पनि मान्छे ठिक छैन, त्यहाँबाट सबै टेस्टहरूमा फेल खाएको छ, अनि त्यो मान्छेले जबरजस्ती सेवा गर्नु मिल्दैन, सक्दैन, रहर हो त्यो मान्छेको, तर गर्नु चाहिँ सक्दैन। तर आज मैले मण्डलीलाई यो भन्दै गर्दाखेरि चाहिँ हामीहरू केबाट जानुपर्छ? राम्रोसँगले जन्मिनु पर्यो, बप्तिस्मा राम्रोसँगले हाम्रो सरेन्डर लाइफ हुनु पर्यो। एकदमै जीवन एकदमै लथालिङ्ग छ, सेवा गर्नु सक्दैन, मिल्दैन। त्यही भएर सेवा गर्नुभन्दा अगाडि तिमोथीलाई पावलले भनेको छ, तिमी सेवा गर्ने, तिमीमा चाहिँ यो यो कुराको के हुनु पर्यो? क्वालिफिकेसन हुनु पर्यो, तिमीले अरूलाई सिकाउनु सक्ने हुनु पर्यो है। अब सिकाउनु नसक्नेले कसरी हामीले अरूलाई सिकाउने त? सिकाउनै सक्दैन अनि किन अगुवा हुनु हामीहरू? त्यही भएर अगुवाहरू जहिले पनि सिकाउनु सक्ने हुनुपर्छ। मिनिस्ट्री गर्ने भए चाहिँ हामी जहिले पनि के हुनु पर्यो? सिकाउन सक्ने। अरूलाई सिकाउनुको लागि पहिला के गर्नु पर्यो? हामी पहिला सिक्नु पर्यो है। हामीले अरूलाई गएर ए मलाई त यो कुराहरू मैले त पढेको थिएन, मैले जानेको थिएन भन्ने नभएर सबै कुराहरू हामीले जानेको हुनु पर्यो, पढेको हुनु पर्यो, थाहा गरेको हुनु पर्यो है, सबै कुराहरू। त्यही भएर हामीले नेपालीमा नि हामी त्यस्तै राम्रो हुनु पर्यो, इङ्ग्लिसमा नि राम्रो हुनु पर्यो। हामीहरू मान्छेलाई सिकाउनुको लागि चाहिँ हामीले इङ्ग्लिसमा मात्रै सिकाउने भए इङ्ग्लिसमा हामीहरू बेटर हुँदै जानु पर्यो। के हो? हामीले पहिला प्रिपेयर चाहिँ हामीले गर्नुपर्छ। टेस्ट भन्ने कुराहरू एकदमै त्यसले के गर्छ? हामीलाई सेवा गर्नु सक्छ कि सक्दैन भन्ने कुरालाई प्युरिफाई गर्छ, थाहा गर्छ त्यो कुराले, टेस्टले चाहिँ। अनि हामी टेस्टमा नि परेको छैन, जाँच पनि भएको छैन, सेवा गर्न हामी तम्स्यो भने हामीले केही पनि गर्न हामीले सक्दैन। त्यही भएर हामीहरू टेस्टलाई पनि पास गर्ने हामीहरू विश्वासीहरू हुनु पर्यो, अनि हामीले मिनिस्ट्री गर्नु सक्छ। त्यहाँबाट अझै के छ त? क्रुसिफिक्सन एन्ड डेथ। प्रभु त मत्ती 27 गएर के भयो त? प्रभु उहाँ क्रुसमा पनि चढ्नुभयो अनि उहाँ मर्नु पनि भयो। भनेपछि मिनिस्ट्री त्यत्तिकै सजिलो रहेछ त? एकदमै ग्ल्यामरले भरेको छ त सेवकाई? खालि खुसी आनन्द मात्रै छ त? प्रभुले देखाउनु भयो त। जन्मिँदा गर्दा पनि उहाँ 9 महिनासम्म गर्भमा बसेर जन्मनु भयो। म त प्रभु हो, 1 महिनामा निस्किन्छु आमाको गर्भबाट भन्नुभयो? भन्नु भएन। अब यहाँ हामी सिक्दै जाँदाखेरि म त 5 वर्षको विश्वासी भयो, मैले प्रचार गर्नु किन नदिएको भन्दा भयो हामीले होइन, हाम्रो तयारी हुनु पऱ्यो, लामो हाम्रो तयारी हुनु पऱ्यो, हम्बल हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो, ब्याप्टिजम हाम्रो लाइफ सरेन्डर भएको हुनु पऱ्यो, टेस्टेड हुनु पऱ्यो। हामीहरू कुनै कुरामा पनि हामीहरू जुनै तरिकाले हेर्दा पनि हामी फेल नखाने मान्छेहरू हामीहरू हुनु पऱ्यो। दिगो केही पनि छैन, एकदमै ढाँट्दै छल्दै हामी हिँड्ने मान्छे, झगडा गर्ने मान्छेहरू अगुवा हुँदा हुन्छ? हुँदैन। सबैभन्दा ठुलो क्वालिफिकेसन त्यो पनि हो, झगडा गर्ने मान्छेहरू कहिले पनि अगुवाहरू हुनु हुँदैन। पछाडि गएर म अगुवा हुन चाहन्छु, म कुनै चर्चमा म एकदमै राम्रोसँगले म ब्रान्च चर्चहरू म सुरु गर्न चाहन्छु, अहिलेदेखि नै हामीले त्यो क्यारेक्टरहरूमा हामीले चेन्जहरू ल्याउनु पर्यो। झगडा गर्ने मान्छेहरू, कुरा गर्ने मान्छेहरू हुनु हुँदैन है। एकदमै वचनले स्पष्ट भनेको छ त्यहाँनिर, एकदमै दोभाषी कुरा गर्ने अनि आफ्नो परिवारलाई मिलाउन नसक्ने, रुपियाँ पैसाको कमजोर हुने, एकदमै श्रीमती दोडा ल्याउने, श्रीमान दोडा हुने, उनीहरूले पनि सेवा गर्नु मिल्दैन भनेर त्यहाँनिर स्पष्टसँगले अगुवाहरूको गुणहरू भनेको छ। हामीलाई त्यत्तिकै मैले मिल्छ भनेर हुँदैन। हाम्रो अगुवाहरू पछाडि गएर हामीले मण्डलीमा अगुवाहरू आउँदै गर्दाखेरि पनि ए दुईजनासँग विवाह गरेको, तिनजनासँग विवाह गरेकोहरूलाई हामीले सक्दैन, मिल्दैन बनाउनु। किन? फेल खाइसकिसक्यो। राम्रो ठाउँमा उसले सर्भ गर्न सक्छ तर उसले सिकाउन सक्दैन। भन्दै गरेको सिकाउने मान्छेहरू चाहिँ कस्तो हुनु पर्यो भन्दै गर्दाखेरि चाहिँ सबैले हेर्दै गर्दाखेरि चाहिँ ऊ राम्रो देखिनु पर्यो। राम्रो देख्नु लागि के गर्नु पर्यो त? हामीहरू फ्रिजभित्र पसेर निस्किँदा हुन्छ फ्रेस हुनुको लागि? हुँदैन नि है। हामीहरू मेकअप रुममा पसेर बाहिर निस्केको जस्तो हुनु थियो भने त राम्रो हुन्थ्यो होला नि। तर प्रिपेरेसन भन्ने कुरा चाहिँ एकदमै लामो समय हो। हामीले आफैलाई तयार गरेको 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 गर्नुपर्छ। र प्रभुलाई महिमा होस्। I gave more than हामीले हिजो र अस्ति हामीले लास्ट विक र अहिले हामीले हेर्दै गर्दाखेरि मिनिस्ट्री कन्सेप्ट र प्रिपेरेसनलाई मात्रै हामीले बुझ्यो भने हामीले राम्रोभन्दा राम्रो सेवकाई हामीले गर्न सक्छ र हाम्रो नानीहरूले राम्रो ठाउँहरूमा पनि उभिन सक्छ भनेर यो दुईवटालाई मात्रै हामीले बुझ्यो भने, कन्सेप्ट र प्रिपेरेसनलाई हामीले बुझ्यो भने हामीले राम्रो गर्न सक्छ। र सेवा गर्नु फेरि पनि म भन्छु सजिलो कुराहरू होइन, ग्ल्यामरले भरेको छैन। हेर्दा जति ग्ल्यामरस, जति सजिलो देखे तापनि धेरैजना मान्छेले गिभअप गर्छ। म अगुवा हुन चाहदिनँ भन्छ कतिजनाले। किन? गाह्रो कुराहरू। किन भन्दा मान्छे हो नि त, मान्छेलाई मिलाउनु पर्यो, मान्छेलाई सम्हाल्नु पर्यो, मान्छेको कुराहरू सुन्नु पर्यो, सहनु पर्ने कुराहरू कति गाह्रो कुराहरू है। हामी एकजना मान्छेले सुनेन भनेको भने त हामी डङ्गै छोडिदिइहाल्छ, हामीले मान्छेसँग बोल्नै डामडुम भइहाल्छ हाम्रो। तर एउटा चर्चमा भएर, पास्टर भएर, अगुवा भएर मान्छेलाई सहनु पर्ने कुराहरू जबसम्म म मर्दिनँ तबसम्म मैले त्यो कुरा सिकिरहनु पर्यो, मान्छेहरूबाट मैले सहि नै रहनु पर्यो। त्यही भएर अगुवा हुनु भन्ने कुराहरू ठुलो जिम्मेवारी हाम्रो लागि। झगडा गरेर, मूर्ख गरेर है, त्यो गरेर अगुवा हुनु हुँदैन हामीहरू। परमेश्वरले जब अगुवा बनाउनुहुन्छ अनि त्यहाँबाट हामी अगुवा हुन्छौँ। सेल्फ एपोइन्टेडहरू धेरै हुन्छ, तर परमेश्वरले जब एपोइन्ट गर्नुहुन्छ हामीले राम्रो गर्न सक्छौँ। तपाईँले याद गर्नुहोस्, अबको 5-10 इयर्सभित्रमा हाम्रो चर्चहरूमा हामीले यो कुरालाई नै हामीले इम्पार्ट गरेको गरेको गर्ने। 5-10 इयर्सभित्रमा तपाईँले राम्रो राम्रो पढ्ने भाइ बहिनीहरू तपाईँले हाम्रो बिचमा देख्नुहुन्छ। किन? हाम्रो प्रार्थना नै त्यही छ, एकदमै इन्टरटेनिङ, ए मजा गर्ने गर्ने होइन, हाम्रो प्रिपेयर गर्ने, प्रिपेयर गर्ने, प्रिपेयर गर्ने। किन? ठुलो सेवकाई छ। भोलिको दिनमा गएर अमेरिकामा युनिभर्सिटी खोल्दै गर्दाखेरि मेरो प्रार्थना त्यो छ, हाम्रो चर्चबाट पनि त्यो फ्याकल्टीहरूमा पढाउने विभिन्न विभागहरूमा हाम्रो भाइहरू हाम्रो बहिनीहरू गएर पढाउन सकेको होस्। हाम्रो यो रे अफ होप युनिभर्सिटीमा हाम्रै मान्छे रे अफ होपको लन्डनको मान्छे गएर के गर्दैछ? पढाउँदैछ। कस्तो आनन्दको कुराहरू हुन्छ त्यतिखेर। हामीले एकजना पनि हामीले रेज गर्न सकेन भने कस्तो दुःख लाग्दो हुन्छ होला। डेफिनेटली त्यो कुराहरू हुन्छ। अहिले हाम्रो दमकमा हाम्रो स्कुल छ, धेरै अगाडिबाट स्कुल छ त्यहाँनिर है, नक्सलबारीमा स्कुल छ, हाम्रो रे अफ होपको स्कुल छ, प्रपर स्कुल छ, सरकारसँग रेजिस्टर्ड भएको स्कुलहरू छ। अब अमेरिकामा आउनु के छ र? कति पनि छैन नि त्यो कुराहरू आउनुको लागि। र त्यसको लागि चाहिँ हामीले तयारी गर्नु पर्यो। र मिनिस्ट्रीको लागि सबैजनाले एकदमै जोड गर्नुपर्छ। त्यत्तिकै हामीले सेवा गर्नु सक्दैन, त्यत्तिकै सक्दैन। प्रिपेयर गर्नु पर्यो आफैलाई, समयहरू निकाल्नु पर्यो, प्रार्थना गर्नु पर्यो, वचन पढ्नु पर्यो, किताबहरू पढ्नु पर्यो। अनि त्यो कुराले हामीलाई सेवकाईमा अगाडि बढाउँछ। कतिजनाले मलाई अल्छी लाग्छ हौ सेवा गर्नु, सेवा जानु अल्छी लाग्छ हौ भनेर आउँछ। त्यो मान्छेले न त प्रार्थना गर्छ, न त वचन पढ्छ, न त कुनै आत्मिक किताबहरू पढ्छ। किन भन्दै गर्दाखेरि हामीलाई कुन कुरोले फ्युल गर्दैछ भन्दाखेरि संसारको कुरा। खालि बिहानबाट बेलुकासम्म संसारको कुरा हेर्दैछ त मलाई कहाँबाट प्रार्थना गर्नु मनपर्छ? मलाई 5 मिनट भएको हुँदैन, म फेरि फोन खेलाउन थाल्छु, म सक्दिनँ म गर्नु। किन? म बिहानबाट बेलुकासम्म मेरो जीवनमा संसारै संसारले भरेको छ। प्रार्थना, वचन, जब हाम्रो यो कुराहरू हुन्छ त्यहाँबाट हामी राम्रोसँगले अगाडि बढ्न सकिहाल्छ नि, अल्छी लाग्दैन हामीलाई सेवाहरू गर्नको लागि। हुन्छ, प्रभुलाई महिमा होस्।